नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी काभ्रे जिल्लाको रबिओपी गाविसमा छौँ। भूकम्पपछि पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको 5 महिना बितिसकेको छ, तर प्राधिकरणको केन्द्रदेखि कार्यान्वयन तहसम्म महिलाको सहभागिता एकदमै न्यून छ। के यही संरचनाले लैङ्गिक मैत्री संरचना बन्न सक्छ त? आजको कार्यक्रममा हामी लैङ्गिक मैत्री संरचनाका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव कालीप्रसाद पराजुली।
नमस्कार,
यसैगरी हामीसँग हुनुहुन्छ काभ्रे जिल्लाका स्थानीय विकास अधिकारी टेकराज निरौला, अधिकारकर्मी सबिन श्रेष्ठ।
नमस्कार,
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रमुख हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, सरकारी निकायका व्यक्तित्वहरू पनि हुनुहुन्छ, भूकम्प प्रभावित व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्न अगाडि यहाँ धेरै भूकम्प प्रभावित व्यक्तिहरू यहाँ हुनुहुन्छ, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
नमस्ते, म चन्द्रमाया तामाङ, रवि ओपी 5 मा बस्छु। श्रीमान भूकम्प नआइकन जानुभयो त्यो बाहिर, अनि पछि आउनुभयो।
हजुर,
पछि आउँदाखेरि अब सबै नाम चाहिँ यहीँबाट लेखाइदिनु भयो।
अनि कार्ड कसको नाममा छ?
पहिलाको कार्डहरू बुढोको नाममा छ, अहिले पछिको चाहिँ मेरो नाममा छ।
तपाईँले के के पाउनुभयो अहिलेसम्म सुविधा?
मैले पाएको जम्मा 25,000 पैसा पाएँ।
अनि अहिले घर बनाउनका लागि प्राधिकरणले प्रारम्भिक किस्तामा चाहिँ अनुदान दिने कुरा पनि गरिराखेको छ, तपाईँले त्यसका लागि के पहल गर्नुभएको छ?
पल त खोइ अब कार्ड दिइराखेको छ, अस्ति गुनासो पेटिकामा गुनासो चाहिँ लेखाएको छ, अब त्यहाँभन्दा अरू चाहिँ केही पनि छैन।
ब्याङ्क खाता खोल्नुभयो?
छैन।
रेत कुमारी विशु घर भत्किएको होइन, भएको जग्गा जम्मै छोरालाई दिई पाल्छ भनेर अहिले मैले केही पनि पाइनँ। अर्काको घर मागेर बसिरहेछु, म केही पाउँछु कि बस्न बास भन्ने।
तपाईँ कोसँग बस्नुहुन्छ?
अब कोहीसित त्यो मैचाल गएदेखिको निक्ले निक्ले निक्लै छु।
किन निस्किनु भएको छोरासँग बस्नु?
अनि बस्न नदिएपछि के अन्त नि, उनीहरूको घर उनीहरूको सम्पत्ति बस्न नदिएपछि म निक्लेर हिँडेँ। अब के गरौँ त, अब पाल्छ पोल्छ भनेर बहिनीको छोरालाई दिएको।
पहिले दिनुभयो,
हजुर त भयो 10-12 वर्ष होला।
मेरो नाम भवानी घरसाने। मेरो बुढो बाहिर जानुभएछ। यो भूकम्प कार्ड चाहिँ बुढोको नाममा बनेको छ, जग्गा पनि बुढोकै नाममा छ। अहिलेसम्म केही पछि हुन्छ, लास्टमा हुन्छ भने केही भएको छैन।
अब घर बनाउन तपाईँ के गर्नुपर्छ भन्ने तपाईँको प्रश्न छ।
अब घर बनाउनलाई अब के गर्नुपर्छ भनेर भन्ने।
नमस्कार, मेरो नाम सुशीला कोइराला। पहिलाको रात आयो दुईचोटि, अनि आधी आधीमा बसेका थियौँ बुवा र हामी। अनि सबै पुरा तलदेखि माथिसम्म एउटै बारेकै छ, सबैतिर बारेकै छ। अनि पछाडि चाहिँ सबै थोक कागजहरू सबै थोक दिनुभएको छ। पछि नाम चाहिँ निस्केन हाम्रो, के भएर निस्केन, अब न लेख्नेकै ऊ हो कि यहीँको, न उतैबाट के भएर नआएको हो कि।
कालीप्रसादजी, यो भूकम्पपछिको पुनर्निर्माणलाई महिला मैत्री बनाउन प्राधिकरणले कस्तो नीति अवलम्बन गरेको छ?
यसले आफ्ना नीतिगत र सङ्गठनात्मक संरचनाहरू सबै तयारी गरिसकेको छ। हामीसँग अहिले ऐन आइसकेको छ, नियमावली छ, विभिन्न कार्यविधिहरू पनि हामीले बनाइसकेका छौँ र संस्थागत संरचना पनि छ र त्यो संस्थागत संरचनामा चाहिँ हाम्रो एउटा समावेशी सिद्धान्तलाई हामीले अवलम्बन गरेका छौँ।
हजुर, यहाँले समावेशी छ भन्नुभयो। 11 सदस्यीय निर्देशक समिति र 7 सदस्यीय कार्यकारी समितिमा त महिला नै छैनन्, कसरी समावेशी भयो?
अब यसो छ, हाम्रो ऐनले परिकल्पना गरेको विषय यो हो। अब केही सदस्यहरू त्यसमा अब हेरफेर पनि हुन सक्नुहुन्छ। त्यसमा हामीले समावेशी सिद्धान्तलाई चाहिँ
भनेको तपाईँको भनाइमा यो अहिलेको 11 सदस्यीय निर्देशक समिति र 7 सदस्यीय कार्यकारी समिति चाहिँ हेरफेर हुन्छ, फेरि महिला राख्ने कार्यक्रम छ?
हामी समावेशी सिद्धान्तलाई चाहिँ अवलम्बन गरेर त्यसमा चाहिँ पुनर्विचार गर्ने पक्षमा छौँ।
यहाँ 3जना महिलाले आफ्नो समस्या उठाउनु भएको छ, भवानीजी, चन्द्रमायाजी र सुशीला कोइरालाजीले। उहाँको नाममा चाहिँ जग्गा छैन, श्रीमानको नाममा चाहिँ लाल पूर्जा छ, श्रीमान विदेश जानुभएको छ, अब उहाँले घर बनाउनु पाउनुहुन्छ है पाउनुहुन्न?
हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो अहिले चाहिँ पहिलो प्राथमिकतामा चाहिँ निजी आवास अनुदानतर्फ को कामलाई चाहिँ पहिलो प्राथमिकतामा राखेको छ। जसअनुसार व्यक्तिका घरहरूको पुनर्निर्माण हुनुपर्छ भन्ने हिसाबले यो रवि ओपीमा काभ्रे पलाञ्चोक जिल्लाको रवि ओपी गाविसमा पनि अनुदान सम्झौता चाहिँ यहाँ सुरुवात यो गाविसबाट सुरु भइसकेको छ। अब यसको चाहिँ अब अनुदान हामी वितरणको प्रक्रियामा छौँ। अब श्रीमान बाहिर गएको हकमा बाहिर भएको कारणले मेरो अनुदानको रकम मेरो श्रीमतीको नाममा उपलब्ध गराइदिनु भन्ने एउटा मन्जुरनामा पठाउनु भयो भने त्यो कागज एट्याच गरेपछि तपाईँहरूले अनुदानको रकम पाउनुहुन्छ।
टेकराजी, यो भूकम्पपछिको राहत वितरण, अनुदान वितरण र अहिले जारी पुनर्निर्माणमा चाहिँ स्थानीय स्तरमा महिलाले कस्तो प्राथमिकता पाएका छन् त? यहाँ महिलाहरूको समस्या त धेरै देखियो,
हामीले प्राधिकरणले निर्देशन गरे अनुसार यो अनुदान वितरण लगायतका कार्यहरू सहज ढङ्गले गर्नका लागि जिल्लामा 21वटा सेवा केन्द्रहरू पहिचान गरेर पठाएका छौँ र अहिले हामी सम्झौता गर्ने चरणमा प्रवेश गरेका छौँ र यही गाविसबाट अनुदान सम्झौताको सुरुवात गरेका छौँ। गाविसले
व्यक्तिले कहिले पाउनुहुन्छ त्यो रकम?
त्यो अहिले हामी सम्झौता गराउनु भन्ने हामीलाई निर्देशन आएको छ, हामी सम्झौता गराइरहेका छौँ। अब त्यसको बजेट निकासा भएपछि, अख्तियारी प्राप्त भएपछि उहाँहरूलाई ब्याङ्कमा खाता खोल्न लगाएर जसरी प्राधिकरणले हामीलाई निर्देशित गरेको छ उहाँहरूको ब्याङ्कमा खाता खुल्छ र त्यो ब्याङ्कमा हामीले उहाँहरूको खातामा रकम राखिदिन्छौँ।
अहिलेसम्म ब्याङ्कमा खाता खोल्ने काम भएको छ कि छैन?
छैन है,
के कारणले ढिलो भएको?
एउटा त्यसको अख्तियारी आइसकेको छैन हामी कहाँ। अर्को चाहिँ
प्राधिकरणले अख्तियारी दिएको छैन?
यसबारेमा म अलिकति क्लियर गर्छु। ब्याङ्क मार्फत नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुदान उपलब्ध गराउने हो। त्यसको लागि जिल्ला विकास समितिमा जिल्ला आयोजना कार्यान्वयन इकाइ DLPIU भनेर एलडिओ साहबको अध्यक्षतामा गठन भइसकेको छ। त्यहाँ अख्तियारी आउँछ र उहाँहरूले चाहिँ अब ब्याङ्कमा चाहिँ त्यो रकमहरू पठाइदिनुहुन्छ र अर्थ मन्त्रालय, त्यसपछि प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्क र चाहिँ ब्याङ्कर्स एसोसिएसन बिच सम्झौता भइसकेको छ र हरेक लाभग्राही, हामी यो भूकम्पबाट प्रभावित व्यक्तिहरूलाई चाहिँ लाभग्राही रूपमा चिन्छौँ। हरेक लाभग्राहीको स्वतः खाता खोल्ने हामीले व्यवस्था मिलाएका छौँ र त्यो स्वतः खाता चाहिँ जिरो ब्यालेन्समा खुल्छ।
राष्ट्रिय पुनर्निर्माण तथा पुनर्स्थापना नीति 2072 चाहिँ लैङ्गिक समानता र समावेशीकरण उपशीर्षकमा चाहिँ सरकारद्वारा उपलब्ध गराइने आर्थिक सहयोग पति पत्नी दुवैको नाममा खाता खोली उपलब्ध गराउने भनिएको छ। यो व्यवस्था कार्यान्वयन गर्न तपाईँहरूले के गर्नुभएको छ?
अब त्यहाँ सम्भव भएसम्म पति पत्नी दुईको संयुक्त खातामा खोलेर अनुदान दिने भन्ने हाम्रो नीति।
अब यो सम्भव भएसम्म भनेको चाहिँ के हो, यसलाई चाहिँ परिभाषित गरिदिनुहोस् न।
यहाँ दुईवटा अघि महिला दिदीबहिनीहरूले कुरा उठाउनु भयो, उहाँहरूको श्रीमान विदेशमा हुनुहुन्छ। अब त्यस्तोको हकमा त अब चाहिँ दुवैजनाको खाता खोल्ने त सम्भव भएन।
यदि घरमा दुईजना सँगै बस्नुहुन्छ भने उहाँहरूको कम्पलसरी संयुक्त खाता हुनुपर्छ भन्ने चाहिँ यो तपाईँहरूको नीतिले भनेको छ नि, त्यसलाई कसरी कार्यान्वयन?
हाम्रो नीति हो, त्यही अनुसारको हामी अब परिपत्र गरेर अब त्यही अनुसारको व्यवस्था मिलाउँछौँ।
हजुर टेकराजी, यो यहाँ सुरु भएको छ कि छैन त?
अहिले हामी खाता खोल्ने चरणमा प्रवेश गरेकै छैनौँ। मैले अघि पनि निवेदन गरेँ,
तर त्यसका लागि पहल गर्नु भएको छ कि छैन त संयुक्त खाता खोल्नका लागि?
जब खाता खोल्ने र सम्बन्धित सेवाग्राहीको खातामा रकम जम्मा गर्ने चरण आउँछ त्यो बेला हामी नीतिमा जे छ त्यो अनुसार नै अगाडि बढ्छौँ,
यहाँहरूले यो नीति कार्यान्वयन गराउनका लागि यहाँ पहल गर्नुभएको छ?
पहल गर्छौँ। हाम्रा सेवा केन्द्रहरू छन्, हाम्रा गाविस सचिवज्यूहरू हुनुहुन्छ र त्यो बेला हामी एक किसिमको अनुशिक्षण जस्तो गर्छौँ। गाविसमा सम्बन्धित त्यो गाविसमा सक्रिय राजनीतिक दलहरू र अन्य सरोकारवालाहरू, संस्थाका प्रतिनिधि र त्यहाँका बासिन्दाहरू, सेवाग्राहीहरू समेतलाई राखेर हामी एउटा ओरिएन्टेसन गर्छौँ। ओरिएन्टेसन भनेको यस्तै खुला छलफल, तपाईँहरूले यसरी गर्नुपर्छ, यो विधि छ, यो प्रक्रिया छ भनेर, र त्यसअनुसार हामीले अनि अगाडि बढ्छौँ।
सबिनजी, यहाँले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको केन्द्रीय तहदेखि स्थानीय तहसम्म महिला सहभागिता कस्तो छ भनेर सूक्ष्म अध्ययन पनि गर्नुभएको छ। यो कतिको महिला मैत्री छ त?
यो वास्तवमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जुन बनेको छ, यसले आफ्नो चाहिँ उद्देश्यमा यसलाई समावेशीकरण बनाउने, लैङ्गिक मैत्री बनाउने भनेरले पनि अहिलेको संरचना हेर्दाखेरि महिला तथा सामाजिक समावेशीकरणको दृष्टिबाट चाहिँ यो पछि परेको छ। एउटा राष्ट्रिय परामर्श समिति भन्ने जुन चाहिँ परामर्श परिषद छ, त्यो परामर्श परिषदमा दुईजना महिला हुनुहुन्छ, झन्डै 95 जना मध्ये। र त्यो परामर्श परिषद भनेको वर्षको दुईचोटि भनेको 6 महिनामा एकचोटि बस्छ र एउटा ठुलो समिति भएको हुनाले त्यहाँ त्यति धेरै कुरा उठाउने सम्भावनाहरू चाहिँ छैन। र जुन चाहिँ मुख्य समितिहरू छ, निर्देशन समिति र कार्यकारी समिति भन्ने जुन चाहिँ 11 सदस्यीय र 7 सदस्यीय जुन दुईटा समितिहरू छ, त्यो समितिमा चाहिँ महिला चाहिँ नरहेको चाहिँ अवस्था छ।
र सचिवालयको कुरा गर्दाखेरि पनि सचिवालयको उच्च तहमा चाहिँ महिलाको सहभागिताहरू चाहिँ देख्न सकिँदैन। त्यसले गर्दाखेरि यो संरचनाको कुरा गर्दा चाहिँ महिला मैत्री हुन सकेको छैन। र जिल्ला स्तरीयमा पनि जिल्ला समन्वय समितिहरू चाहिँ हुन्छ भन्ने छ र जिल्ला समन्वय समितिमा पनि के गरेको छ भन्दाखेरि चाहिँ जिल्लाका सभासदहरू, प्रमुख जिल्ला अधिकारी र स्थानीय विकास अधिकारी चाहिँ त्यो जिल्ला समन्वय समितिको सदस्य हुनेछन् भन्ने छ। र प्रत्येक जिल्लामा महिला बालबालिका कार्यालय पनि छ र महिला विकास अधिकृत पनि हुनुहुन्छ, तर त्यो समितिभित्र उहाँहरूलाई चाहिँ समेट्न सकेको छैन।
संविधानको धारा 38मा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका सबै निकायमा सहभागिताको हक सुनिश्चित गरेको छ, तर यो प्राधिकरणको नीति संयन्त्र चाहिँ यो विपरीत भएन?
प्राधिकरणमा चाहिँ महिलाको समावेशीकरण नभएको स्थितिमा चाहिँ हामीले एउटा कुरा के पनि विचार गरेको थियौँ भने काहीँ मुद्दै हालेर चाहिँ यो विरुद्धमा चाहिँ जाने हो कि एउटा चाहिँ भन्ने पनि नसोचिएको होइन। तर मुद्दाको प्रक्रियाबाट जाँदाखेरि चाहिँ पुनर्निर्माणको प्रक्रियालाई नै फेरि ढिलाइ हुनु गयो भने त्यो फेरि त्यो चाहिँ एउटा आवश्यकता छ। जति सक्दो छिटो पुनर्निर्माण हुनुपर्ने हुनाले वास्तवमा यसलाई पुनर्गठन गरेर कसरी यो चाहिँ एउटा चाहिँ समावेशीकरण महिला र अरू सामाजिक क्षेत्रका व्यक्तिहरू पनि समावेश भएको एउटा चाहिँ समावेशीकरणयुक्त प्राधिकरण बनाउने त्यसमा चाहिँ कार्य गर्न आवश्यक छ है।
यहाँले भूकम्प प्रभावित करिब करिब 14 जिल्लाको समस्या पनि अध्ययन गर्नुभएको छ। यो महिलाहरूले कस्तो समस्या भोग्नु परेको छ, उहाँहरूको समस्या समाधान गर्न के गर्नुपर्छ?
यो अवसर के हो भन्दाखेरि एउटा सामाजिक पुनर्निर्माणको पनि अवसर हो र जुन चाहिँ एउटा महिलाको नाममा स्वामित्व हस्तान्तरण गर्ने पनि एउटा यो अवसर हो जस्तो लाग्छ। र जुन नीति एउटा चाहिँ संयुक्त खातामा संयुक्त नाममा चाहिँ यो हुनेछ भन्ने जुन चाहिँ पति पत्नीको नाममा भनेको छ, त्यो प्राधिकरण आफैले लिएर आएको नीति पनि कार्यान्वयन नभइरहेको स्थिति छ। त्यसले गर्दाखेरि त्यसलाई कसरी कार्यान्वयन गर्ने हो त्यसमा चाहिँ सम्भव भएसम्म भन्नको लागि एउटा अधिकतम प्रयत्न भएको देखिने गरी आवश्यक परिपत्र जारी गर्ने र जुन अहिले जारी भएको जुन फर्महरू सम्झौता पत्रहरूमा पनि त्यो कुरा चाहिँ सम्बोधन गर्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ।
अरू पनि महिलाहरूको केही समस्या छ?
कमला गौतम। मेरो नागरिकता छैन, बुढोको नाउँबाट खोलेको छ, बुढोको नागरिकता छ, मेरो बिहे दर्ता नै गराएको छैन, त्यही हो समस्या। अरू चाहिँ सबै भइसक्यो, जग्गा पूर्जाको फोटोकपी सबै भइसक्यो, एउटा सही गर्न बाँकी हो, अनि मिलेन।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
विदेशमा।
त्यो राहत कार्ड कोसँग छ, कसको नाममा छ?
मैसँग छ, बुढोको नाउँबाट
लाल पूर्जा छ कि छैन अहिले?
छ।
तपाईँसँग छ तर उहाँको नाममा छ।
छ।
केले अप्ठ्यारो भयो अहिले?
नागरिकता नभएर मेरो।
तपाईँको नागरिकता नभएर। नागरिकता बनाउन पहल गर्नु भएको छैन?
अनि बिहे दर्ता गराएको छैन, अनि बिहे दर्ता गर्न ऊ चाहिन्छ। अनि
हामीसँग गाविस सचिवजी हुनुहुन्छ, छविलाल श्रेष्ठजी। अब यो समस्या समाधान गर्नलाई गाविसको सचिवले तपाईँ के भन्नुहुन्छ, उहाँले कसरी न्याय पाउने? अब
स्पेसिफिक रूपमा भन्दा उहाँको केसमा चाहिँ पहिलो कुरो त नागरिकताको लागि विवाह दर्ता गर्नुपर्छ। विवाह दर्ता गर्नको लागि चाहिँ दुई श्रीमान श्रीमती दुवैजना उपस्थित हुनुपर्ने भएकोले अब उहाँको श्रीमान नआइकन त्यो समस्या समाधान हुन सक्दैन अहिले मेरो अवस्थाबाट चाहिँ। गाविस तर
यो सर्जीवन गरेर पनि हुन्छ नि होइन?
सर्जीवन गराउनको अवस्थामा त्यति गरेको छैन त्यस्तो केस। सबभन्दा राम्रो चाहिँ उहाँको श्रीमानलाई विदेशबाट आइसकेपछि गराउन सबभन्दा उपयुक्त हुन्छ। हामीले अहिलेसम्म पुनर्निर्माणको कार्यविधिको लागि पनि विदेशमा भएको यसलाई खासै अहिलेसम्म कुनै ठोस नीति निर्माणको नीति आएको छैन। त्यस कारणले गर्दा विदेशको सम्पूर्ण केसहरू नै रोकिराखेको अवस्था छ। अब मन्जुरीनामाको लागि पनि अब त्यस वहीँबाट सहीसाब गरेर त लिएर आउनु पऱ्यो। अब त्यसको आधारमा भरपर्दो सही अब हामीले कसरी विश्वास गर्ने, गर्न त गर्ने त्यसरी, तर त्यसको प्रमाणलाई चाहिँ हामीले विश्वास गर्न सक्ने अवस्था भए मात्रै गर्ने त चाहिँ।
तपाईँको घरमा अरू को को हुनुहुन्छ?
बुवा मम्मी भाइ हुनुहुन्छ।
तपाईँ सासू ससुरासँगै बस्नु भएको छ?
छैन, छुटेर।
छविलालजी, यो पुनर्निर्माणका लागि काम कसरी अगाडि बढेको छ भनिदिनुहोस् न। घर बनाउन सुरु भयो कि ब्याङ्क खाता खुलेको छ कि छैन, के भएको छ अहिले?
अब पुनर्निर्माणको कार्यक्रम चाहिँ हामीले चैत 28 गतेबाट चाहिँ सम्झौता कार्यक्रम चाहिँ सञ्चालन, जसमध्ये 970 घर गृहको हाम्रो नाम लिस्ट प्रकाशन भएकोमा 765 जनाको चाहिँ अहिले सम्झौता कार्यक्रम सकिसकेको छ।
970 घर परिवार भूकम्पका कारण घरबारबिन भएको अवस्थामा चाहिँ किन 765 जनाको मात्रै सम्झौता भयो, के कारणले अरू भएन?
अनि त्यसमा यही विदेशका समस्याहरू छन् कतिपय, अनि कतिपयको लाल पूर्जा नामसारी गर्नुपर्ने अथवा चाहिँ कोही यहाँ नभएर उपस्थित हुन नसकेको, कतिपयको त्यहाँ लिस्टमा प्रकाशन भएको उनीहरूसँग चाहिँ इन्जिनियरले दिएको निस्सा पेपर नभएको अवस्था, यो विभिन्न कारणले गर्दा उनीहरूको छुटेको छ। कतिपयको चाहिँ यो सुकुम्बासी समस्याले गर्दा उनीहरूसँग लाल पूर्जा नभएको। हामीले आवश्यक सम्झौतालाई आवश्यक डकुमेन्टहरूको रूपमा चाहिँ भन्दाखेरि जो व्यक्तिको नाममा नाम प्रकाशन भएको छ, भूकम्प पीडितको नाममा हाम्रो लाभग्राही भनेर प्रकाशित भएको छ, उहाँको नागरिकता उहाँकै नाममा चाहिँ इन्जिनियरले दिएको निस्सा पेपर अनि त्यसपछि लाल पूर्जा, यो तिनवटा चिज भएमा सबभन्दा सहज तरिकाले। र अब अरू कसैले जग्गाको लाल पूर्जा नभएको अवस्थामा चाहिँ जो लाभग्राहीको नाममा चाहिँ लाल पूर्जा छैन उहाँलाई अरू कसैले भनेको आफ्नो एकाध घरको परिवारको बाट चाहिँ मन्जुरीनामा दिएको अवस्थामा चाहिँ त्यो गर्न सक्ने। तर मन्जुरीनामाको लागि विदेशमा हुने केसको चाहिँ हामीले अहिले तत्काल गर्न नसकेको अवस्थामा चाहिँ विदेशमा हुने थुप्रै केसहरू छन्, त्यसले गर्दा चाहिँ त्यो रोकिएको अवस्था छ। हामीले त्यसलाई चाहिँ गुनासोमा राखिरहेका छौँ।
अनि यो लाभग्राहीसँग सम्झौता भएको एक महिना बितिसक्दा पनि ब्याङ्क खाता किन खोल्न नसकेको?
अब यो ब्याङ्क खाताको केसमा त प्राधिकरणले नै अझ कुनै स्पष्ट धारणा दिएकै छैन। मैले धेरैचोटि नै हाम्रो प्राधिकरणको सर रामप्रसाद थपलिया सरलाई पनि दुई तिनचोटि फोन गरेर सोद्धाखेरिको अवस्थामा कहिले ब्लकमा आउँछ कहिले खोल्न जानु भन्ने एक दुई केस मैले 10-20 जना मान्छेहरूलाई चाहिँ यहाँ ब्याङ्कमा चाहिँ वाणिज्य ब्याङ्कमा खाता खोल्न पनि पठाएँ, पछि फेरि ब्लकमै आउँछ एकैचोटि अहिले रोक्नु भन्नुभयो, त्यसै भएर अहिले स्थगित भइरहेको छ त्यो चाहिँ अवस्था।
नमस्कार, म बलराम कोइराला, रबिओपी 1 हो। म नेपाली काङ्ग्रेसको यहाँको संयन्त्र प्रतिनिधि हो। अब सरकार चाहिँ असारसम्म छानोमुनि ल्याइसक्छौँ भन्छ, यहाँहरू चाहिँ कहिले त्यो व्यवस्था गर्नुहुन्छ? 0% कहिले खोलिदिने, कति समय कुर्ने? अनि हाम्रो यो सरले सम्झौताको चरण भन्नुभयो, कति समय चाहिँ सम्झौताको चरण हो यो? यहाँ चाहिँ अब तपाईँको चैत्र 28 गतेदेखि यो तामझामका साथ यहाँ रविबाट सुरु भयो काभ्रे जिल्लाको। अब अहिले 1.5 महिना बित्न लागिसक्यो, खाता खोल्ने सुरसारै छैन। न बैङ्कले खोलिदिन्छ यहाँबाट चाहिँ जानुहुन्छ, न प्राधिकरणले अहिलेसम्म खुल्छ भनेर भन्छ। यो कहिलेसम्म चाहिँ खाता खुल्छ, कहिलेदेखि पैसा पाउँछ, यो नीतिगत व्यवस्था कहिलेसम्म हुन्छ, यो चाहिँ तिथिमितिसहित यहाँहरूले चाहिँ भनिदिनुमा हार्दिक हार्दिक अनुरोध गर्छु।
कालीप्रसादजी, नदोहोऱ्याइकन भनिदिनुहोस् न, कहिलेसम्म चाहिँ उहाँहरूले खाता खोल्न पाउनुहुन्छ?
यो हाम्रो सम्झौता ब्याङ्कर एसोसिएसनसित भइसकेको छ। अब करिब यो एक हप्ताभित्र चाहिँ हामीले लाभग्राहीको त्यो लिस्ट अनुसारको जिरो ब्यालेन्समा खाता खोल्ने व्यवस्था मिलाइसक्छौँ।
अहिले त प्राधिकरणको ढिलाइ हेर्दा त अबको बर्खामा पानीमा रुझेरै बस्नुपर्ने अवस्था त फेरि पनि देखियो नि त।
यस्तो छ, अब हामीले यो हाम्रो कार्यकाल 5 वर्षभित्रको हो, 2 वर्षभित्र हामीले चाहिँ यो निजी आवास अनुदान अन्तर्गत सबै घर बनाइसक्ने भन्ने हाम्रो स्पष्ट खाका छ। अब हामीले भूकम्प प्रतिरोधक घरहरू बनाउनु पर्नेछ, त्यसको लागि हामीले सबै गाविसमा इन्जिनियरहरू पनि खटाइसकेका छौँ।
765 जनाको सम्झौता भयो, तर त्यहाँ 970 जना चाहिँ घरबारविहीन थिए। त्यसमा विशेषतः सुकुम्बासी, श्रीमान बेपत्ता भएका, श्रीमानको मृत्यु भएका र श्रीमान विदेश भएका महिलाहरूको समस्या देखियो नि, त्यो खुलाउनका लागि यहाँहरूले के पहल गर्नुहुन्छ त? उहाँहरू घरबारविहीनै भएर बस्ने?
अब उहाँहरूले होइन, घरबारविहीन हुनु पर्दैन, जसको घर भत्केको छ त्यो व्यक्तिले घरबारविहीन हुनुपर्ने अवस्था छैन। अब हामीले तपाईँहरूलाई थाहा नै छ, अब पुनर्निर्माणको कामले अब गति लिइसकेको छ। अब 970मा 765 चाहिँ सम्झौता हुनु भनेको प्रगति हो। अब त्यसमा 200ले उहाँहरूले गुनासो व्यवस्थापन छ, उहाँहरूले निवेदन हाल्नुभयो मेरो श्रीमान बाहिर भएको कारणले अथवा मेरो जग्गा नभएको कारणले अथवा म सुकुम्बासी भएको कारणले मेरो घर चाहिँ सम्झौता हुन सकेन, यसको समाधान गरी पाऊँ भनेर उहाँहरूले निवेदन हाल्नुभयो। अब त्यो गुनासोको हामी व्यवस्थापन गर्दैछौँ। अब यो प्राधिकरण पनि अब तपाईँले 4 महिना भयो स्थापना भएको, अब 4 महिनामा धेरै कुराहरू भएको छन्। अब यो इनिसियल फेजमा अब धेरै समस्याहरू आउँछन्, त्यसलाई हामी सेटल गर्दै लान्छौँ।
टेकराजी, यो सम्झौताको चरण भनेर त बुझिँदैन, के के भएको छ ठ्याक्कै भनिदिनुहोस् न।
हाम्रा 75 गाविसमध्ये 61 गाविसको नामावली प्राप्त भएको छ। हामी स्थानीय निकायहरू स्थानीय तहमा कार्यान्वयन गर्ने र समन्वय र सहजीकरण गर्ने भूमिकामा छौँ। नीति निर्माणमा हाम्रो भूमिका छैन र अहिले केही कुराहरू छन् जसको तत्काल सम्बोधन हुनुपर्छ। जस्तै केही इस्युहरू हुन्छन्, हामीले पूर्व अनुमान गर्न सकेनौँ नीति बनाउने बेलामा, ती इस्युहरू देखिन्छन्। ती इस्युहरू हामीले मौखिक रूपमा, लिखित रूपमा हामीले माथि पठाइरहेका छौँ। त्यस्ता कुराहरूको तत्काल सम्बोधन हुनुपर्छ। उदाहरणको लागि अघि यहाँ उठेका इस्युहरूलाई हामी लिन सक्छौँ। त्यस्तै गरी हामीले मैले अघि पनि निवेदन गरेँ, हामीले 21वटा सेवा केन्द्र भनेर पनि पहिचान गऱ्यौँ। अहिले सेवा केन्द्रमा को रहने, के रहने, कसले काम गर्ने भन्ने कुरा अझै प्रश्न छैन। त्यहाँ को खटिने भन्ने कुरो निदो छैन। हामीले जुन स्थानीय निकायका संरचनाहरू हुन्, गाविस, नगरपालिका, तिनीहरूबाटै काम गरिरहेका छौँ। यस्ता कुराहरूमा नै स्पष्टता हुन जरुरी छ। अर्को खाता खोल्ने कुरा आयो। खाता खोल्ने कुरामा हाम्रो गाविस सचिवले भनि पनि सक्नुभयो, हाम्रो सुरुवात भएको गाविस यही हो। अब हामीले के आधारमा कसरी खाता खोल्न पठाउने भन्ने पनि आजसम्म स्पष्ट आएको छैन। यिनै दुई खाले कुराहरू त्यो खाता खोल्ने सन्दर्भमा पनि आइरहेको छ। व्यक्ति व्यक्तिको अलग अलग खोल्ने, व्यक्तिले गएर फर्म भर्न पर्ने हो कि त्यो नामावली उपलब्ध गराएपछि ब्याङ्कले स्वतः खाता खोलिदिने हो। यी कुराहरूमा अझै स्पष्टता हुन सकेको छैन, यो हुनपर्छ। र अर्को कुरा सँगसँगै
अनि खाता खोल्नका लागि के के कागजात चाहिन्छ भन्ने कुरा चाहिँ स्पष्ट नीति आएको छ कि छैन त यहाँहरू?
छैन, त्यही कुरा हो। उसले बल्कमा हाम्रो जुन जहाँ नामावली हुन्छ लाभग्राहीको, त्यसको सफ्ट कपी ब्याङ्कमा उपलब्ध गराउँदा खाता खुल्ने हो भने धेरै सजिलो भयो। त्यसबाहेक थप डकुमेन्ट लिनुपर्ने हो भने फेरि अलिकति प्रक्रिया लामो हुन्छ।
हजुर सबिनजी, स्थानीय तहमा चाहिँ संरचनालाई लैङ्गिक मैत्री बनाउनलाई कुन कुन संरचनामा चाहिँ महिला सहभागिता गराउन सकिन्छ त?
यो चाहिँ योजनादेखि महिलाको सहभागिता भनिरहेको छ भने यो घरको डिजाइनैदेखि, किन भन्दाखेरि यो भूकम्पबाट पनि हाम्रो चाहिँ पुराना घरहरू चाहिँ एउटा ढल्दाखेरि महिला बालबालिका चाहिँ बढी त्यसबाट चाहिँ क्षति भएको चाहिँ एउटा चाहिँ तथ्याङ्क हामीसँग छ भने महिला बालबालिकालाई भाग्न सजिलो, महिला बालबालिकालाई पाएक पर्ने होइन, त्यो किसिमको मैत्री कसरी हुन्छ भनेर चाहिँ महिला बालबालिका समुदायसँग पनि छलफल गरेर त्यो किसिमको डिजाइनहरू महिला मैत्री बनाउनको लागि के गर्न सकिन्छ भन्ने चाहिँ थप छलफलहरू उहाँहरूको पनि सरोकारहरू लिन चाहिँ आवश्यक छ।
हजुर
नमस्कार, मेरो नाम पविता कोइराला हो। म रवि ओपी 4 थियो मेरो घर, अहिले 5मा छ। यो गाविसको सबभन्दा बढी पीडित हुँ, किनभने मेरो सानो नानी पनि परेको थियो। त्यो उसमा मेरो गाईबस्तु, घर, भौतिक क्षतिहरू त धेरै भयो। अनि हामी रुँदै सडकमा बस्दै पुग्यौँ 5 नम्बरमा। 5 नम्बरमा हाम्रो पहिल्यै किनेर राखेको घर थियो, त्यो घरमा मर्मत गऱ्यौँ। झ्यालडोका केही थिएन, पाटी जस्तो थियो, झ्यालडोका हाल्यौँ, सबै मर्मत गऱ्यौँ, बस्यौँ हामी त्यो घरमा। अनि के यहाँ सर्च गर्नेहरूले के भन्नुभयो भने दुईवटा घर हुनेले क्षतिपूर्ति स्वरूप दिन लागेको 2 लाख रुपियाँ पाउँदैन भन्ने कुरा भयो होइन। तर काठमाडौँमा घर हुनेहरू नि त हुनुहुन्छ नि यो गाविसमा, उहाँहरूले चाहिँ पाउने। हामी त भुइँचालोभन्दा पछि भूकम्पपछि गएर बसेको घर हो नि त त्यो। म उहाँहरूलाई के सोध्न चाहन्छु भनेदेखि उहाँहरूले दिने पैसाहरूले मैले 5 नम्बरमा भएको मेरो घरलाई मर्मत गरेर म त्यहाँ बस्न सक्छु कि सक्दिनँ?
मेरो नाम उद्धव प्रसाद चौलागाई, यो रबिओपी गाविसको पूर्व गाविस अध्यक्ष। यो गाविसमा यो हाम्रो 5 नम्बर वडादेखि माथि 8 नम्बर वडाको बेल्टमा प्रायः त भएको जग्गा सबै बेचियो, तर उसको अन्त जमिन छैन। त्यही जसले किनेको त्यसैको जग्गामा उसको घर थियो, बसोबास गरेर आएको थियो, घर भूकम्पले लड्यो। अब अहिले ऊ अन्त गएर बस्न सक्ने स्थिति छैन। अब आफन्त होइन, नजिकबाट चाहिँ अब त्यस्तो व्यक्तिको त्यति टाढाको पनि मन्जुरीनामाबाट मन्जुरीनामा भयो भने उसको त्यो ठाउँमा घर बन्छ कि बनाउन पाउँछ कि पाउँदैन, यो सवालमा चाहिँ प्राधिकरण तर्फबाट चाहिँ जानकारी पायो भने यस्ता समस्याहरू गाउँभरि नै भएको अवस्था छ।
हस्, धन्यवाद यहाँलाई।
अश्विनी कुमार चौलागाई, रवि 2 मा बस्छु।
हजुर,
मेरो जेठा छोराको चाहिँ नि एउटा रिक्सा चलाएर काठमाडौँमा मजदुरी गर्छ। सर्वेक्षक आएर घर नाप्यो, सबै थोक गर्यो, घर उसको लडेकै, उसको अन्त जमिन पनि केही जमिन पनि छैन, रिक्सा चलाउने जमिन के होला। अनि उसले निस्सा माग्यो, लाभग्राही आफू गएर फोटो खिचेर उसमा उपस्थित छ, निस्सा माग्दाखेरि निस्सा पाएन उसले। अनि अब त्यो सूचीमा नाम निस्क्यो, नुइल भनेर निस्किएको छ। त्यसले अब घर बनाउन पाउँछ पाउँदैन, कसरी पाउँछ र त्यसको के प्रक्रिया हुन्छ त्यो प्राधिकरणबाट यो जान्न पायो भने।
जग्गा कसको नाममा थियो?
जग्गा उसैको नाम, पूर्जा उसैको नाउँमा छ, सबै थोक उसैको नाउँमा छ।
मेरो नाम पदमनाथ ढुङ्गाना, म रवि ओपी वार्ड नम्बर 2 मा बस्छु। जब सरकारले 2 लाख रुपियाँ दाम दिने भनेर भनिएको छ, त्यसमा 3 किस्ता गर्ने भनेर भनिएको छ। त्यो 3 किस्ता गरी 2 लाख रुपियाँ दाम वितरण गर्न पर्ने भएको हुनाले घर बन्न मुस्किल अवस्थामा नाजुक जनताले चाहिँ अत्यन्तै गाह्रो भएको अवस्था छ र त्यो 2 लाख रुपियाँ दाम एकैचोटि जनताले पाउनु पर्यो, चाँडो कामहरू गराइदिनु पर्यो।
हस्,
हस् त, धन्यवाद।
नमस्ते, मेरो नाम सङ्गीता राई, वार्ड नम्बर 5बाट म बोल्दैछु। हामीले के अरे एउटै घरमा आधी आधी गरेर बसेका थियौँ, तर इन्जिनियर आएर नि सबै घर नापेर सबै कागजहरू दिनुभयो, तर हाम्रो नाम चाहिँ आएन, छुट्यो। अब हामीले राहत पाउँछौँ कि पाउँदैनौँ?
अनि तपाईँले राहतको कार्ड चाहिँ दुवैजनाले पाउनु भएको छ?
हामी छुट्टै बसेको कारणले मेरो श्रीमानको नाममा छ, छैन, ससुराको नाममा छ।
जग्गा चाहिँ तपाईँको ससुराको नाममा छ।
मन्जुरी पत्र दियो भने आउँछ भन्ने छ, तर हामीलाई त्यसमा नाम लेखाउनु नै भएको छैन। गुनासो पेटीमा मात्र छ हाम्रो नाम।
पविता कोइरालाजीले उठाउनु भएको थियो, उहाँको नानी गाईबस्तुहरू पनि बित्यो, त्यो ठाउँमा म घर बनाउन सक्दिनँ, अर्को ठाउँमा मिल्छ मिल्दैन भन्दा यो मिल्छ, किनभने एउटै जिल्लाभित्र चाहिँ अब ठाउँ सारेर त्यो घर बनाउन मिल्छ होइन।
उहाँले सार्न मिल्छ कि मिल्दैन?
अब यो मन्जुरीनामा जस्तै अब धेरै व्यक्तिहरूको घर बेचिसक्नु भएको छ, अब उसको नाममा जग्गा छैन र यो कुराहरू नीतिगत रूपमा माथि राखिराखेको छ। अब तर हामीले घर बनाउनको लागि चाहिँ अनुदान दिने हो, जग्गाको व्यवस्थापन चाहिँ स्वयं घरधनीले नै गर्नुपर्ने भएको हुनाले अब तपाईँहरूले जग्गाको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो आफूले सोच्नुपर्ने हुन्छ।
र अर्को हाम्रो पदम ढुङ्गानाजीले 2 लाख रुपियाँ एकैचोटि अनुदान पाउनुपर्छ भन्ने कुराहरू गर्नुभयो। र यो घर चाहिँ अब सुरक्षित र भूकम्प प्रतिरोधी बनोस् भन्ने हिसाब चाहिँ प्राधिकरणको हो र स्वयं घरधनीले घर बनाउने हो। यसमा प्राधिकरणले चाहिँ अनुदान सहयोग र चाहिँ टेक्निकल सपोर्ट, प्राविधिक सहयोगहरू हामीले दिने हो र अब आउने भूकम्पमा घरहरू सुरक्षित रहुन् भन्ने हिसाबले नै यो चेक जाँचको लागि 3 किस्ता गरेको हो।
राष्ट्रिय वाणिज्य ब्याङ्क काभ्रेका मुरारी प्रसाद दङ्गालजी हुनुहुन्छ। अहिले खाता खोल्ने प्रक्रिया किन अवरुद्ध भएको छ भनिदिनुहोस् न।
पुनर्निर्माण प्राधिकरणबाट अनुदान प्राप्त हुने खाता बैङ्कले अहिलेसम्म खोलेको छैन। यो उहाँहरूले चाहिँ के भ्रम छ भने बैङ्कमा गएर खाता खोलेपछि त्यही खातामा राहत आउँछ भन्ने सोच्नु भएको छ। त्यो खातामा राहत आउँदैन। तपाईँहरूलाई चाहिँ स्पष्ट म पार्छु, तपाईँहरूको राहत आउने खाता भनेको अघि हाम्रो कालीप्रसाद सरले भने जस्तो ब्लकमै हाम्रो केन्द्रीय कार्यालय मार्फत खाता खुल्छ र त्यो खाता खुलिसकेपछि त्यसको अपरेसनको लागि हामीलाई तपाईँहरूको दस्तखत नमुना आवश्यक हुन्छ, तपाईँहरूको फोटो म्याच हुने कुरा आवश्यक हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूको के के चाहिन्छ त त्यो खाताको लागि भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ गाविसले दिएको सम्झौता पत्रको प्रतिलिपि र जो राहत पीडित हो त्यो व्यक्तिको नागरिकताको प्रतिलिपि र जो मान्छेको नाममा खाता सञ्चालन हुँदैछ त्यो मान्छेको एक प्रति फोटो। र हामी अहिले तपाईँहरूलाई अरू कुनै पनि फर्म भराउँदैनौँ त्यो खाताको लागि, ओन्ली दस्तखत नमुना कार्ड हामी भराउँछौँ, त्यो चाहिँ उहाँहरूलाई पैसा पेमेन्ट गर्ने कुराको लागि। र अहिलेसम्म उहाँहरू खाता मेरो किन खुल्दैन भनेर 1000 रुपियाँ तिरेर भए पनि म जेनरल खाता खोल्छु भन्ने हकमा हामीले खाता रोकेको छैनौँ। तर तपाईँहरूले अहिले खोलेको खातामा चाहिँ उताबाट आउने राहत त्यो खातामा जाँदैन। अब राष्ट्रिय वाणिज्य बैङ्क बनेपा शाखा नै तपाईँहरूको लागि चाहिँ ग्यारेन्टेड भयो। ती वाणिज्य बैङ्क मार्फत खाता खुल्यो भने अनि वाणिज्य बैङ्कले यति दिनभित्र तपाईँहरू यो यो कागजातसहित वाणिज्य बैङ्कमा उपस्थित हुनु भनेर हामीले भन्छौँ। र तपाईँहरूको दस्तखत नमुना कार्ड हामी कहाँ अपडेट भइसकेपछि हामी तपाईँहरूलाई चेक वितरण गर्छौँ। अब सरले भन्नुभयो चाहिँ एक हप्ताभित्र सबै काम सकिन्छ, तर टेक्निकल्ली चाहिँ के हुन्छ भने हामीले एउटा ब्रान्चमा बसेको एउटा स्क्यानर प्रयोग गरेर खाता अपडेट गर्दाखेरि 50 देखि 100 वटा अधिकतमभन्दा स्क्यान हुँदैन दिनभरिमा। त्यसले गर्दाखेरि त्यो काम गर्नलाई अब मसँग भएको अब यो भनौँ न यस्तो दैवी प्रकोपको हिसाबमा एकैचोटि 900 1000जना खाता खोल्नलाई अन्तबाट कर्मचारी हायर गरेर 2-4 ठाउँ काम गर्यो भने त होला, नत्र अहिले मसँग जति इक्विपमेन्ट छ, जति मेन पावर छ, त्यो हिसाबले चाहिँ मैले भने जस्तो भयो भने एक दिनमा 100वटाको खाता अपडेट हुन्छ।
मानव अधिकारको लागि एकल महिला समूह काभ्रेको अध्यक्ष। मेरो नाम रामदेवी तामाङ हो र काभ्रेमा चाहिँ एकल महिलाको सवालमा भन्नुपर्दाखेरि धेरैजना एकल महिलाहरू चाहिँ पहिल्यैदेखि भिन्न बसिरहेको र लाल पूर्जा चाहिँ नदिएको अवस्था र अनि आफ्नो बालबच्चा सानो भएको अनि भूकम्पपछि आफूले घर बनाउन नसक्ने स्थितिमा भएको र आमाको नाउँमा लाल पूर्जा छ, आमाको नाउँमा घर छ, तर छोराको नाउँमा चाहिँ राहत कार्ड बनाइदिएको छ, छोराले लिन्छ अनि 2-3 हजार आमालाई पैसा दिन्छ, छोराहरू काठमाडौँ गएर बसिदिन्छ। अनि आमा त अनि रुँदै कराउँदै अनि मैले यो पाइनँ ऊ पाइनँ भनेर उहाँहरू चाहिँ आउनुहुन्छ। अब कुनै सङ्घ संस्थाले अब एकल महिलाको लागि सहयोग गर्छु, घर बनाउँछु भनेर भन्यो भने अब सरकारले चाहिँ प्राधिकरणले चाहिँ बनाउन नदिने भनेर अब सरकारी नीति आएको छ, तपाईँहरूलाई कसरी सहयोग गर्ने भनेर भनिरहेको छ। त्यो कुरामा चाहिँ अब अरूले त अरूको त छोरा बुहारीहरू छन्, अब सहयोग गर्छन्, त्यो सानो सानो नानी हुने एकल महिलाहरूको लागि चाहिँ कसैले सहयोग गर्न आयो भने सरकारले चाहिँ सहयोग गर्नु लगाइदियो भने अझ राम्रो हुन्थ्यो कि।
मेरो नाम सानुमिया थापा। मेरो घर भत्केर भाङ्गाभुङ्गा भएर पनि अब सबै हेरविचार गर्न आउँदाखेरि लेखिदिनु भएन। अनि त्यही भएर मलाई त्यहीँ घरमा बस्नुपर्छ, यहीँ घरमा बस्नुपर्छ तपाईँको भन्नुभयो। त्यही घरमा जिद्दी गरेर बस्न लाएर अनि मेरो घर भत्किया फोटो चाहिँ आएन, त्यहाँ पनि बस्नु भएन। म छाप्रैमा छु अहिले। अरू अरूको चाहिँ घर भएकाले पनि ढाँटी काटी कोठा बस्या भनेर लिइराखेका छन्। मेरो भनाइ चित्त दुखेको कुरो यही हो।
ए नेकपा माओवादीको संयन्त्र प्रतिनिधि पनि हुँ म, सुभाष धिताल।
हजुर,
यो कुरा सचिवज्यूलाई मैले पहिल्यै भनेको थिएँ, पहिलो मिटिङको दिन। उहाँ लगायत सम्पूर्ण यहाँ अहिले 60-70 जनाको उजुरी परेको छ। वास्तविक पीडित उहाँहरू छुट्नुभयो, यो कसरी छुट्नुभयो भिजल हामीलाई दिनुपर्छ भनेर मैले प्रस्ताव राखेको थिएँ त्यो दिन। र अहिले चाहिँ इन्जिनियर यहाँ आउनुभयो, उहाँ गर्दै हुनुहुन्छ। र अर्को मेरो प्रश्न छ, यो चाहिँ नि यो अहिले 50,000 दिने कुरोमा हाम्रो ढुङ्गानाजीले नि उठाइसक्नुभयो, यो जनतालाई खोटो बनाउने उपाय त होइन। 50,000 दिनुहुन्छ, घरै पन्छाउन सकिँदैन, अनि अर्को पैसा दिनु भएन भने उहाँले पाउनुहुन्न होला, अनि जनता पीडितहरू खोटो होलान्।
कालीप्रसादजी, यो तपाईँहरूको अहिले पहिलो किस्तामा दिने 50,000 लिनलाई त 2 लाखभन्दा बढी खर्च गरेर विदेशबाट श्रीमान मगाउँदाखेरि त उहाँहरूको घर पनि नबन्ने, राहत पनि नपाउने भयो नि त।
होइन, अहिले अब इलेक्ट्रोनिक जमाना छ, अब यो चाहिँ श्रीमान आइराख्नु पर्दैन।
तपाईँले प्रष्टसँग भनिदिनुहोस् न, यस्ता समस्या भएका चाहिँ कसरी राहत लिने, कसरी उहाँले घर बनाउने,
होइन, र त सजिलो उपाय अब मन्जुरनामा एउटा चाहिँ अहिले मेलमा अथवा चाहिँ फ्याक्समा पठाइदिने होइन, त्यसलाई चाहिँ अब मान्यता दिएकै हुन्छ, दिनुपर्ने हुन्छ।
पठाइदिने, त्यसलाई चाहिँ मान्यता दिनु पर्यो। कसले दिन्छ त्यो?
अब त्यो सम्झौता गर्दा गाविस सचिवले सम्झौता गर्ने हुन्छ।
तपाईँहरूले निर्देशन दिनु पर्यो नि त।
हामीले होइन, अहिले मैले पनि अब गाविस सचिवलाई सुरुमा पनि हामीले भनेको हो, फेरि हामी
तपाईँहरूको स्पष्ट नीति आउनुपर्छ कि पर्दैन त्यसको लागि?
र यो विषयमा हामीले तत्कालै गाविस सचिवज्यूहरूलाई ओरिएन्टेसन पनि गर्दैछौँ र अब थप लिखितै चाहियो भने त्यो पनि हामी परिपत्र गर्छौँ। सुभाष धितालजीले जुन हाम्रो छुटो नाम छुटो भन्नुभयो, छुटेको हकमा उहाँहरूले गुनासो दर्ता फारम मार्फत आफ्नो नाम लेखाउनुपर्छ। त्यो फारमहरू कलेक्सन गरिसकेपछि हामी छुटेको हकमा पनि फेरि सर्वे गराएर त्यसको स्याम्पलिङ गरेर हेरेर जसको घर भत्केको छ त्यसले पाउनुहुन्छ, यो कुरा कन्फर्म हो।
यो काभ्रे जिल्लामा कतिजना इन्जिनियरहरू खटेका छन्, त्यसको संरचना भनिदिनुहोस् न।
अब यस्तो छ, अब अहिले हरेक गाउँ विकास समितिमा हामीले एकजनाको दरले इन्जिनियर खटाएको छ। त्यहाँ इन्जिनियर हुने भयो, गाविस सचिव हुने भयो, सोसियल मोबिलाइजर हुने भयो। त्यहाँ अब अझै अब हामीले त्यहाँ थप यो सम्झौता गराउन नपुग कर्मचारीहरू के कति आवश्यक पर्छ त्यसको पनि हामीले चाहिँ एउटा डाटाहरू लिएर त्यसको पनि हामी व्यवस्था गर्दैछौँ। त्यो संरचनाले काम गर्ने हो, त्यो गाउँ विकास समितिको सचिवको अन्तर्गत रहेर इन्जिनियरले काम गर्ने हो।
म इन्जिनियर अशोक अधिकारी, सहरी विकास तथा भवन निर्माण विभाग, डिभिजन कार्यालय काभ्रे। र हाम्रो भूकम्प पुनर्निर्माण आयोजना अन्तर्गत जिल्ला आयोजना कार्यान्वयन इकाइबाट चाहिँ हाम्रो 75 गाविसमा चाहिँ इन्जिनियर साहबहरू खटिसक्नु भएको छ।
कतिजना इन्जिनियर, कतिजना सब इन्जिनियर, कतिजना सोसल मोबिलाइजर खटिनु भएको छ?
हाम्रो 75जना इन्जिनियर साहबहरू 75वटै गाविसमा जम्मा हामी 179 78जना इन्जिनियर साहबहरू खटाएको छौँ। र त्यसमा चाहिँ 21वटा स्रोत केन्द्रमा प्रति स्रोत केन्द्र 4जनाको दरले 84जना इन्जिनियर साहबहरू खटिनु भएको छ। र नगरपालिकाको हकमा प्रति नगरपालिका 3जना इन्जिनियरको दरले खटिनु भएको छ। र सब इन्जिनियरहरू प्रत्येक गाविसको हिसाबले 1जनाको दरले बस्नुहुन्छ र उहाँहरू चाहिँ आउने क्रम मात्र छ, उहाँहरूको रिजल्ट भर्खर प्रकाशित भयो। र सोसियल मोबिलाइजरको पाटो चाहिँ हाम्रो सहरी विकासले हेरेको छैन। र अहिले चाहिँ हामीले मेन टेक्निकल टिम चाहिँ हामीले मोबिलाइज गरिसकेका छ प्रत्येक गाविसमा, नगरपालिकामा।
यो इन्जिनियर सब इन्जिनियरमा कतिजना महिलाहरू हुनुहुन्छ?
अब अहिलेसम्म इन्जिनियर चाहिँ हाम्रो 44जना इन्जिनियरमध्ये 34जना इन्जिनियर चाहिँ हाम्रोमा हाजिर भइसक्नुभयो लेडिज इन्जिनियर। र सब इन्जिनियरको हकमा पनि लेडिज इन्जिनियर सब इन्जिनियरहरू नै धेरै नै देखिनु भएको छ, तर उहाँहरू आइसक्नु भएको छैन।
टेकराजीलाई सोध्न चाहन्छु, यो हरेक गाविसमा एकजना इन्जिनियर, एउटा सब इन्जिनियर र सोसल मोबिलाइजर राख्ने व्यवस्था छ। सोसल मोबिलाइजर चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गत खटाइने भनिएको छ, कति खटाइएको छ अहिले?
यसमा के कुरा स्पष्ट हुनु जरुरी छ भने सोसियल मोबिलाइजर राख्ने होइन, परिचालन गर्ने हो। हाम्रा सोसियल मोबिलाइजरहरू स्थानीय विकास मन्त्रालय अन्तर्गत सञ्चालित एलजिसिडिपी कार्यक्रममा पहिलेदेखि कार्यरत हुनुहुन्छ, हरेक गाविसमा हुनुहुन्छ, प्रत्येक गाविसमा एकजना रहनुहुन्छ। उहाँहरूलाई नै परिचालन गर्ने कुरा हो। हामीहरूले उहाँहरूलाई यो सन्दर्भमा पहिले तथ्याङ्क सङ्कलनको चरणदेखि नै परिचालन गरेका छौँ।
अनि सोसल मोबिलाइजरहरू सबै महिला हुनुहुन्छ कि?
सुरु चरणमा नियुक्ति भएका सोसियल मोबिलाइजरहरू जो निरन्तर हुनुहुन्छ त्यसमा केही पुरुषहरू पनि हुनुहुन्छ र पछिल्लो चरणमा गएर पुरुषहरू नराख्ने नीति लियो र पछिल्लो चरणमा अधिकांश महिलाहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले पटक पटक विभिन्न किसिमका ओरिएन्टेसनहरू हामी आफ्नै तर्फबाट दिइरहेका हुन्छौँ। एक हप्ता अगाडि मात्रै हामीले 75 गाविसका सोसल मोबिलाइजरहरूलाई धुलीखेलमा बोलाएर दुई चरणमा गरेर यो किसिमको ओरिएन्टेसन दिइसकेका छौँ र उहाँहरू आफ्नो काममा हुनुहुन्छ।
हजुर सबिनजी, यो हुन त काभ्रे जिल्लाको हकमा अघि सहरी विकासबाट पनि भन्नुभयो महिलाहरू धेरै हुनुहुन्छ भनेर, तर हामीले 14 जिल्लाको डाटा हेर्दा पुनर्निर्माणमा खटिएका 1346 इन्जिनियर सहितको टोलीमा जम्मा 243 अर्थात् 18% मात्रै महिला इन्जिनियरहरू हुनुहुँदो रहेछ। नीति निर्माण तहदेखि कार्यान्वयन तहसम्म पनि हेर्दाखेरि महिलालाई चाहिँ उपेक्षा गरेको देखिन्छ। त्यसमा पनि सोसल मोबिलाइजरहरू पनि अघि हाम्रो स्थानीय विकास अधिकारीजीले भन्नुभयो त्यहाँ केही पुरुषहरू पनि हुनुहुन्छ। यो तिनजनामा पनि एकजना महिला पनि रहेनछ नि त यो गाविसमा खटिने ठाउँमा।
प्राधिकरणले नै बनाएको त्यो कार्ययोजना हेर्ने हो भने त्यसमा चाहिँ लैङ्गिक र सामाजिक समावेशीकरणको एउटा छुट्टै परिच्छेद छ र त्यसमा के भनिरहेको छ भन्दाखेरि योजनादेखि कार्यान्वयनदेखि लगेर अनुगमनसम्म चाहिँ महिलाको सहभागिता सुनिश्चित गरिनेछ भन्ने कुरो चाहिँ नीतिगत रूपमा बोलिरहेको छ।
तर कार्यान्वयनमा हेर्दाखेरि चाहिँ चाहे त्यो योजनाको कुरामा होस्, चाहे कार्यान्वयनको कुरामा होस् वा भोलि हुने अनुगमनको लागि जुन समन्वय जिल्ला समन्वय समिति बनाइएको छ, त्यो सबै क्षेत्रमा चाहिँ महिला चाहिँ छुटिरहेको अवस्था चाहिँ छ। त्यसलाई गर्दाखेरि पनि महिला भएको खण्डमा चाहिँ महिलाका के कस्ता समस्याहरू आउँछन् भन्ने चाहिँ एउटा चाहिँ पूर्वानुमान हुने र त्यो हिसाबले गर्ने कुरा पनि छ। यो मैले अहिले पनि भने यो अवसर हो। यो अवसर पुनर्निर्माणले के अवसर दिइरहेछ भन्दाखेरि चाहिँ हाम्रो सामाजिक पुनर्निर्माणको पनि अवसर दिइरहेछ। र यो अवसर केमा पनि युज गर्नु पर्यो भन्दाखेरि अहिलेसम्म महिला दिदीबहिनीहरू चाहिँ घरको काम गरिराख्नु भएको छ भने अब यो पुनर्निर्माणको अभियानमा पनि सहभागी हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि भोलि जुन चाहिँ सहरी विकासले गर्ने यो जुन चाहिँ एउटा तालिमहरू छ, पुनर्निर्माणको कार्यहरू छ, त्यसमा पनि महिलालाई कसरी सहभागी गर्ने र पुनर्निर्माणमा महिलाको योगदान कसरी चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुराहरूलाई पनि हेरिनुपर्छ जस्तो लाग्छ। र यो कुराको लागि चाहिँ नीतिगत रूपमै अब परिपत्र गरेर हुन्छ कि के गरेर हुन्छ, प्राधिकरणले जुन किसिमको आफ्नो नीति लिएको छ होइन, उच्च तहबाट चाहिँ त्यो एउटा कार्ययोजना चाहिँ सार्वजनिकरण गरिएको छ, त्यो कुराहरू नै पालना नभइराख्दाखेरि चाहिँ त्यसमा चाहिँ प्रश्न गर्नुपर्ने स्थितिहरू हुन्छ र त्यसलाई चाहिँ प्राधिकरणले एउटा गम्भीरता साथ लिनुपर्छ। त्यसभित्र पनि अझ एकल महिलाको कुरा गर्नुभयो र एकल महिला चाहिँ परिवारमा बस्दा बस्दै पनि उहाँहरू छुट्टै बसिराख्नु भएको छ भने यो बेलामा चाहिँ आखिरमा एउटा घर बनाउनु छ, त्यसलाई पनि एउटा चाहिँ सहजीकरणको रूपमा चाहिँ कसरी लिने भन्ने कुरामा चाहिँ प्राधिकरणले ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि खालि हामी एकदमै बेसी नीतिगत कागज लाल पूर्जामा मात्रै गएर भएन, यो चाहिँ जनताहरूलाई चाहिँ एउटा सुरक्षित घर बनाउने अवसर पनि हो। त्यसले गर्दाखेरि यस्तो अवसर प्रदान गरौँ भन्ने आधारमा व्यवहारिक नीतिहरू पनि लिन आवश्यक छ जस्तो लाग्छ।
अब स्थानीय विकास अधिकारीजी, जिल्ला समन्वय समितिमा को को रहने व्यवस्था छ, त्यसमा कतिजना महिला हुनुहुन्छ?
यो जिल्लामा हुने अधिकांश संरचनाहरू पदेन प्रकृतिका छन्।
त्यो नाम भनिदिनुहोस् न, पदेन भने को को पर्नु?
जस्तै स्थानीय विकास अधिकारी, जिल्ला प्राविधिक कार्यालय प्रमुख, प्रमुख जिल्ला अधिकारी, यस्ता पदहरूमा महिलाहरू स्वाभाविक रूपमा हुनुहुन्न।
महिला विकास कार्यालयको प्रमुख राख्ने व्यवस्था नै हटाइयो त कसरी महिला आउनुहुन्छ त?
त्यो केन्द्रबाट बनेको नीति हो। जिल्लामा समावेशी किन बनाइएन भन्ने कुरामा मात्रै मैले आफ्ना कुरा राख्न चाहेँ।
अनि सांसदज्यूहरू हुनुहुन्छ हुनुहुन्न?
यहाँ हाम्रो एकजना हुनुहुन्छ समानुपातिक बाट निर्वाचित हुनुभएको माननीय कमला दोङ। हामीले पहिलो समन्वय बैठक नै उहाँको अध्यक्षतामा गरेका थियौँ काभ्रेमा।
अनि उपसमिति पनि बनाउन सक्नुहुन्छ, त्यसमा पनि महिलाहरू त राख्न सकिन्छ नि।
त्यसमा सकिन्छ, त्यो जिल्लाले बनाउनेमा सकिन्छ।
अहिले राख्नु भएको छ?
त्यो उपसमिति हामीले गठन गरिसकेको छैन।
म दिनेश लामा नेपाली काङ्ग्रेसको तर्फबाट उपस्थित भएको छु। जुन अहिले नीति बनेको छ, यहाँ धेरै कुराहरू उठ्यो र यो नीतिमा केही कुराहरू खुलाए तापनि कार्यान्वयन तहमा हामीले देख्न सकेका छैनौँ। र यो भवन डिभिजन कार्यालयले सञ्चालन गर्ने डकर्मी सिकर्मीको तालिममा इभन त्यहाँ महिलाको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा उल्लेख छ। तर हामीले गाउँ गाउँमा गएर डकर्मी सिकर्मीहरूको तालिममा गएर हामीले हेऱ्यौँ भने त्यहाँ महिलाहरूको उपस्थिति शून्य रहेको छ।
अनि राजनीतिक दलले नि महिलाहरूको नाम दिनुहुन्न भन्ने चाहिँ हामीले प्राधिकरणबाट सुनेका थियौँ नि।
अब हामीले यसमा के गरिरहेछौँ भने यसमा गाउँ गाउँ तहमा हाम्रो कार्यकर्ता साथीहरूलाई जहाँ तालिम हुन्छ त्यो ठाउँमा गएर कि भोलिन्टियर गर्नुपर्छ अथवा के गर्नुपर्छ त्यहाँ हामीले गर्नुपर्छ भनेर हामीले भनिरहेछौँ।
यहाँहरूले पुरुषको नाम पठाउने अनि कसरी चाहिँ महिलाहरू पर्नुहुन्छ?
र अहिले यहाँ के कुरा उठ्या छ भन्दाखेरि पहिलो प्राथमिकतामा एकल महिलाहरूको कुरा आछ र हामीले के निर्देशन गरेका छौँ भने जहाँ एकल महिलाहरू छ, जहाँ अपाङ्गहरूको घर बन्दैछ, त्यो ठाउँमा जो श्रमको लागि त्यहाँ मान्छे आवश्यकता पर्छ, त्यो ठाउँमा गएर आवश्यक श्रम पनि हामीले दिनको लागि हामीले आह्वान गरेका छौँ।
मेरो नाम भगवती तिमल्सिना हो।
हजुर, तपाईँको घर भत्केको छ, कहाँ बस्नु भएको छ अहिले?
छ यहीँ 5 नम्बर टहरामा बसेका थियौँ।
टहरामा बस्नु भएको छ कि?
अनिखेर गाई बाँध्नु परेर अहिले त्यो तिनपट्टि भत्किया घरमा भित्र बसेको छौँ।
तपाईँहरूको नाम आएन। पहिला चाहिँ राहत चाहिँ पाउनुभयो, अनुदानका लागि चाहिँ यहाँहरूको नाम आएन।
रात पाइयो। हजुर,
घर बनाउनका लागि अब सक्नुहुन्न यहाँहरूले।
सकिँदैन। अनि किन आएन नाम, अर्को चाहिँ आयो।
यहाँहरूले उजुरी गर्नु भएको छैन?
अस्ति दिएछ त्यहाँ।
दिनुभएको छ। हस्, धन्यवाद यहाँलाई।
मेरो घर भैँचालाले लड्यो अनि त्यो जग्गा पनि भाँसिया छ, पहिरो लागेको छ। अनि मेरो बनाउनु हुने जग्गा चाहिँ पाखो बारी छ, घर बनाउन हुने खालको योग्य जमिन छैन। अनि मेरो चाहिँ जिल्ला बाहिर चाहिँ जग्गा छ, पाएदेखि मेरो नाम पनि निक्लिएको छ, म चाहिँ बाहिर घर बनाउन पाउँछु कि पाउँदिनँ भन्ने।
कुन जिल्लामा?
काठमाडौँ जिल्ला।
मेरो नाम कृष्णबहादुर ढुङ्गाना। मेरो घर चाहिँ यो रबियोपी गाउँ विकास समिति वडा नम्बर 2 हो। अब 2 लाख रुपियाँ दिने भनेको छ, पाएको छैन। अब कुरा रह्यो के हो भने हामीले त ऋण गर्नै पर्ने हुन्छ। त्यो ब्याङ्कले कसरी चाहिँ हामीलाई चाहिँ अब 15 लाख दिने 2% ब्याजमा भन्ने खाले कुराहरू आएको छ। यो चाहिँ कसरी उपलब्ध गराउन सकिन्छ, यो जानकारी पाउन सकिन्छ कि भन्ने कुराहरू।
म राजकुमार थापा, रबिपी गाविस वार्ड नम्बर 6 थुम्कामा बस्छु होइन।
हजुर,
म चाहिँ नागरिक सचेतना केन्द्रको वडा संयोजक पनि हुँ।
मेरो प्रश्न चाहिँ म कालीप्रसाद सरलाई सोध्न चाहन्छु। यो समग्र अहिले मेरो विचारमा 70-80 घरधुरीको समस्या हो यो। त्यसमा चाहिँ बिसौँ वर्षदेखि दाजुभाइहरू भिन्न बसेर बसिरहेको थिए। घर एउटा लामो थियो, दुईवटा भर्याङ छ, दुईवटा चुल्हा छ, सबै आधी आधी छ उसको। तर लिने क्रममा चाहिँ के भयो भने इन्जिनियर साहबले के गरिदिनु भने घर लिने क्रममा एउटाको मात्र दिनुभयो उहाँले, एउटा त छुट्यो। अब त्यो एउटाको छुटेको चाहिँ के हुन्छ?
म हरिप्रसाद नेउपाने, रबिओपी गाविस वार्ड नम्बर 1बाट। मेरो समस्या चाहिँ अब भूकम्प पीडित भनेर नाम निक्लिएको छ। सुकुम्बासी भनौँ कि के भनौँ, ऐलानी जग्गामा बसोबास गरेको छु। मेरो नाममा जग्गा एक आना पनि छैन र मैले भोलि सम्झौता गर्ने सवालमा कसरी, कुन शीर्षकमा, कुन पाटोमा रहेर गर्ने हो?
मेरो नाम केदार कोइराला, म यही रबिओपी गाविसको 4 नम्बर वडा घर, यहाँको पहिला भूतपूर्व गाविस अध्यक्ष नै हो। प्राधिकरणले यो जुन नीति अव्यवहारिक बनायो कि यो अहिले जुन आएको पैसा पनि धनीलाई मात्रै काम लाग्छ भन्ने लागिरहेको छ मलाई। किनभने भोलि 15 लाख ऋण पनि लिएला, 5 लाख पनि लिएला, अहिले 2 लाख पनि लिएला, तर गरिबले म छाप्रो हाल्छु भनेर 50,000 पैसा ठिक पाइरहेको छ। अनि प्राधिकरणले 2 लाख रुपियाँ दिने, घर चाहिँ तैँले 8 लाख जाने खालको बनाउनुपर्छ भनेर अस्ति मैले धेरैवटा हेरेँ ती उताबाट आएका नक्साहरू अधिकांश हेर्दाखेरि 8 लाख रुपियाँभन्दा कममा घर नबन्ने भएपछि अब त 2 लाख त्यो हात्ती चाहिँ लैजा तर बोकेर लैजा भन्यो भने लान्छै लाँदैन, सिधै दिन्छु हात्ती चाहिँ तर बोकेर लानुपर्छ भन्यो भने लान्छ
त्यो पनि आफैले बोक्नुपर्ने।
हो। त्यसो भएको हुनाले उसँग बोक्न सक्ने क्षमता छैन, ऊ नबोकिकन ऊ दिँदैन भनेपछि यो गरिबलाई बोकेर लाने हात्ती हुन्छ यो पैसा। अहिले एउटा चित्त दुख्दो कुरा आयो के भने श्रीमान विदेश गएको हुनाले श्रीमतीको नागरिकता भने ऊ 20 वर्ष नआउने नागरिकता कहिले भन्ने? नागरिकता त अहिले परिवेशमा जनता जानलाई नागरिकता चाहिने भयो, मलाई जानलाई नागरिकता चाहिन्छ अहिले त। भनेपछि अब उहाँको श्रीमान 20 वर्ष नआयो भने नागरिकता नपाउने, उहाँ नेपाली होइन
तपाईँ पूर्व गाविस अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई नागरिकता दिनका लागि सहज केले हुन्छ भनिदिनुहोस् न। अहिले गाविस सचिवजी पनि यहाँ हुनुहुन्छ,
हो। एकदम उहाँको ससुरा हुनुहुन्छ, देवर हुनुहुन्छ, जेठाजु हुनुहुन्छ, उहाँहरूलाई उहाँको चाहिँ नि उहाँको माइतीको बुवा हुनुहुन्छ।
कसरी दिलाउने?
अनि त्यस्तो 4जना मान्छे राखेर उहाँको बिहे भएको हो कि होइन, उहाँको छोराले बिहे गरे हो कि होइन, उहाँको भाइले बिहे गरे हो कि होइन, अनि उहाँको छोरालाई उहाँ दिएको हो कि होइन, त्यो 4जना जोडेर नागरिकता दिन सकिँदैन, नत्र नागरिकताबाट वञ्चित हुनुपर्छ कुनै मान्छेले यो देशबाट।
बिहा खान भोज खान जानुभएको पनि हुनुहुन्छ होला नि यहाँ।
हो बोल, अब म नि जनता गएको मान्छे, सरकारमा बस्ने मान्छेहरू यो देशका अधिकांश पार्टीका नेताहरू निरीह भएर जनताले दुःख पाइरहेका छन्। स्थानीय निर्वाचन गरिदिएन। हाम्रो सचिव अस्ति गोर्खाको आउनुभएको थियो, यहाँ कसका घर भत्कियो त, कसका बाँकी छन् त के त?
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको जिल्ला सचिवालय सदस्य तथा यस रबिओपी गाविसको संयन्त्र प्रतिनिधि। मेरो नाम बालकृष्ण सापकोटा हो। मेरो प्रश्न छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण का कालीप्रसाद पराजुलीज्यूलाई, रबिओपी गाविसको विकराल समस्या के छ भन्नुहोला भने रबिओपी गाविसमा भूमि सम्बन्धी धेरै समस्याहरू छन्। यहाँनिर चाहिँ 60 घर रबिओपी 2032 सालमा नापी गर्दाखेरि अधिकांश जग्गाहरू ऐलानी बनाइएका छन्, जुन लाल पूर्जा नभएका, बाबुबाजेदेखिको भएको, बुटियान भएका र गाविसले सिफारिस दिएको दर्ता गर्न सकिने जग्गाहरू छन् भने तिनीहरूलाई दर्ता गरेर व्यवस्थित गरौँ भन्ने चाहन्छु।
हस्, धन्यवाद।
यही कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
म विनोद कोइराला, मालपोत गीत काभ्रे। अब यो जग्गा दर्ताको सम्बन्धीमा चाहिँ सबभन्दा पहिले फिल्डबुक चाहिँ उहाँको नाममा छ कि छैन। फिल्डबुक चाहिँ उहाँको व्यक्तिको नाममा भएको तर ऐलानी अथवा वनबुट्टे लेखिएको भए पनि त्यसको प्रक्रियागत रूपमा मन्त्रालयको अथवा क्याबिनेटको स्वीकृति लिएर पनि ती कामहरू गर्न सकिन्छ।
हजुर, अहिले मालपोतमा यो भूकम्पपछि चाहिँ यो संयुक्त लाल पूर्जाको दर्ता गर्न आएको छ कि छैन, के अवस्था छ?
श्रीमानको नाममा भएको जग्गा आफ्नो श्रीमतीको नाममा सगुलनामा गर्दाखेरि राज्यले सहुलियत दिएको छ 100 रुपियाँमा त्यो लिखत पास गर्ने। त्यस्तो कामहरू चाहिँ धेर थोर भइराखेको छ। यति नै जति अपेक्षा गरेको थियो त्यति नभए पनि यो काम सकारात्मक रूपमा बढिराखेको देखिन्छ।
म माया बाध्य श्रेष्ठ, म चाहिँ एउटा महिला अधिकार कर्मी, साथसाथै म जिल्ला विकासको महिला सशक्तिकरण अधिकृत। हजुर,
अनि यहाँ उठेका महिलाहरूको समस्या समाधान गर्न तपाईँले के गर्न सक्नुहुन्छ त?
यहाँ महिलाहरू पनि आफू पनि सशक्त रूपमा लागि पर्नुपर्छ। काभ्रे जिल्लामा भन्ने हो भने हामी 52% महिला छ, तर हाम्रो सहभागिता खोइ। त्यसैले म राजनीतिक दललाई पनि हाम्रो सहभागिता बढाइदिन सबै राजनीतिक दललाई अनुरोध पनि गर्न चाहन्छौँ। यो महिला लक्षित कार्यक्रमको बजेटबाट पनि महिलाहरूलाई सशक्त गर्न, साथसाथै एनजिओहरूबाट आएका कार्यक्रमहरूमा पनि महिलाहरूलाई बढी विशेष फोकस गर्न पनि हामीले अनुरोध गरेका छौँ।
ब्याङ्कसँग सम्बन्धित प्रश्न छ, उहाँहरूले ऋण लिन पाउनुहुन्छ कि पाउनुहुन्न?
बैंकमा बैंकको नियम अनुसार प्राप्त हुने आवेदनहरू उप हामीले चाहिँ कारबाही गर्छौँ। धनीले चाहिँ ऋण पनि पाउने भयो, गरिबले चाहिँ पाउने ठाउँ देख्दिनँ मैले बैंकको तर्फबाट हेर्दाखेरि पनि। किनभने हामीलाई चाहिँ हाम्रो निर्देशिकाले के भन्छ भने भर्सकै मोटर बाटोले घर छुएको ठाउँ चाहिन्छ भनेको छ, होइन? अब हामीले बैंकको धितो मूल्याङ्कन निर्देशिका बमोजिम धितो मूल्याङ्कन गर्न उपयुक्त जग्गा चाहियो एउटा। म चाहिँ उहाँहरूलाई आवश्यक कागजातहरू चाहिँ म यहाँ भनिदिन्छु। नेपाली नागरिकताको प्रमाणपत्र, घर जग्गाको लाल पूर्जा, ब्लु प्रिन्ट नक्सा तथा स्थानीय निकायबाट प्रमाणित गरिएको चार किल्ला, नेपाल सरकारले तोके बमोजिमको क्षेत्रमा नक्सा पास गरिएको कागजात, आम्दानीको प्रमाण, नेपाल सरकारको सम्बन्धित निकाय नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, वडा कार्यालय, गाविस वा नेपाल राष्ट्र बैङ्क वा नेपाल सरकारले तोके बमोजिमको निकायबाट भूकम्प पीडित भई आवासीय घर क्षतिग्रस्त भएको र निजको एकागर परिवारमा अन्य कुनै बस्नयोग्य घर नभएको भनी लिइएको प्रमाण र अन्य आवश्यक कागजात, मेजर चिजहरू यी हुन्। यी प्रमाणहरूका साथ उहाँहरूले पुनर्निर्माण कर्जा माग गर्न सक्नुहुन्छ। र हाम्रो यसमा चाहिँ के भनेको छ भने ऋण माग गर्ने व्यक्ति 65 वर्ष नकाटेको हुनुपर्छ भनेको छ। 65 वर्ष काटेमा चाहिँ हामीले उहाँको स्पेसल केस पर्यो भने हामीले हाम्रो माथिल्लो निकायलाई सिफारिस गरेर उहाँको नाममा पनि कर्जा स्वीकृत हुन सक्छ।
मेरो चम्फा बडाल हो। मेरो श्रीमान हराएको भएर मेरो छोरो विदेश गएको छ। अनि हामी तिनैजना, मेरो दुईवटा छोरा हुन्, एउटै मुस्टामा जग्गा दिनुभएको छ मेरो सासूले। श्रीमान नभई हुँदैन भन्नुभयो। अब हामी तिनजनाको नाउँमा छ जग्गा, अनि त्यही भएर अब छोराले स्वीकृति दिनुपर्छ भन्या। अनि हामीले अब त्यहाँ अस्ति गुनासोमा गएर लेखाएको छ, अब के कस्तो हो।
राहत कार्ड कसको नाममा छ?
मेरै नाउँमा छ। छोराले स्वीकृति दिएपछि मिल्छ कि मिल्दैन, 2 लाख आउँछ कि आउँदैन, घर बनाउन पाइन्छ कि पाइँदैन भन्ने मात्रै मेरो समस्या हो।
म चाहिँ सुभद्रा गेलाल, वडा नम्बर 2। पहिला 10-15 हजार त्यो दिँदा पनि मेरो चाहिँ आएन। 10 वर्ष अगाडिदेखि भिन्दो भएर बसेको म छुट्टै खाइरहेको छुट्टै छु।
अनि तपाईँको घर भत्किएको हो?
हजुर।
छुट्टै बस्नु भएको छ, तर तपाईँले राहत पनि पाउनु भएन, अहिले घर बनाउनको लागि अनुदान पनि पाउनको लागि तपाईँको नाम छैन।
छैन। अनि यो कारण के हो?
कालीप्रसादजी, यहाँलाई नि सोधिएका प्रश्नहरू छन्, जवाफ राखिदिनुहोस् न उहाँ।
यसो अब लोकल प्रविधिमा पनि माटोको घर काठ चाहिँ ठोकेर त्यसमा भूकम्प प्रतिरोधक कसरी बनाउन सकिन्छ मिनिमम कस्टमा, त्यो उहाँहरूसित सल्लाह लिएर तपाईँहरूले बनाउन सक्नुहुन्छ।
अनि तपाईँहरूको नक्सा अनुसार बनाउन त सक्नुहुँदो रहेछ नि त उहाँहरूले।
अब यो गाउँ एरियाको लागि नक्सा छुट्टै डिजाइन भएको छैन। अब यहाँ चाहिँ लोकल मेटेरियल
अनि भूकम्पबाट प्रभावित गाउँ एरिया छ, तपाईँहरू सहरका घरका लागि नक्सा बनाउनु भयो भने कसरी बस्ने त्यो घरमा?
होइन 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 त्यो यस्तो छ। अब त्यो चाहिँ अब पक्का घरको लागि नक्साको भएको छ। त्यसपछि अब अरू चाहिँ अनि लोकल मेटेरियल्स युज गरेर भूकम्प प्रतिरोधक घरहरू
अनि पक्का घर त भत्केकै छैनन्, भत्केको त। अनि लोकल मेटेरियल प्रयोग गर्ने खालको चाहिँ नक्सा तयार गरेर पठाउनु पर्छ कि पर्दैन यहाँहरूले?
त्यो हामीले चेकलिस्ट पठाएको छ। त्यसमा चेकलिस्टमा छ यति यो किसिमको ढुङ्गा युज गर्ने, यति माटो युज गर्ने अथवा सिमेन्ट काठ, त्यो चेकलिस्ट अनुसार बनाउनु भयो भने सायद मलाई लाग्छ इन्जिनियर साहबले भन्नुहोला।
त्यसमा स्थानीय प्रविधि प्रयोग गरेर घर बनाउन सकिने नक्साहरू पनि छ त्यसमा, होइन।
नक्सा चाहिँ कहाँ आइपुगेको छ अहिलेसम्म?
नक्सा चाहिँ हामीले प्रत्येक गाविसमा एक एकवटा 17वटा मोडलको क्याटलग हामीले पठाइ नै सकेका छ र त्यसको फ्ल्यास बोर्डहरू चाहिँ तयार गरेर हामीले गाविसहरूलाई वितरण गरेका छौँ। जुन अघि कुरा गर्नुभयो 8 लाख लाग्ने घरहरू एक दुई तिनवटा मोडल मात्र छ र तपाईँको परिवार सङ्ख्या 12 जना छ भने तपाईँले त 2 लाख रुपियाँ सरकारले जुन राहत अनुदान दिएको हो, बाँकी तपाईँले थप्नुपर्छ र राज्यले दिएको 2 लाख रुपियाँबाट मात्र घर बन्ने होइन कि राज्यले त्यो तपाईँहरूलाई राहत अनुदान दिएको हो।
सबिनजी, जनस्तरमा सरकारले दिने भनेको तालिम र अभिमुखीकरणमा पनि महिला सहभागिता र जनस्तरकै कामदारहरूलाई पनि तालिम दिएर उहाँहरूले नै घर बनाउन सक्ने वातावरण चाहिँ कसरी हुन सक्छ?
यो जुन कालीगढको कुरा छ, कालीगढको कुरामा पनि के भनेको छ भन्दाखेरि चाहिँ यस्तो किसिमको तालिममा चाहिँ सम्भव भएसम्म 33% महिलालाई समावेश गर्नुपर्ने भनेको छ, तर त्यो हुन सकिरहेको छैन। र अहिले पनि मैले भने यो अवसर हो, महिलाहरूलाई पनि पुनर्निर्माणमा राख्ने, महिलाहरूको पनि सिप सिकाउने अवसर हो, तर त्यो कुराहरू चाहिँ हुन सकिरहेको छैन। र त्यसले गर्दाखेरि चाहिँ जुन नीति नियमहरू आफैले लिएर आएको, राज्यले नै लिएर आएको नीति नियमहरू छ, त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ प्राधिकरणले यथाशीघ्र परिपत्र गर्ने त्यो किसिमको चाहिँ एउटा चाहिँ कार्यान्वयनको चाहिँ एउटा चाहिँ निर्देशिका बनाउन चाहिँ आवश्यक देखिन्छ।
राज्यका हरेक निकायमा समानुपातिक सहभागिता भएन भनेर पछिल्लो पटक संविधान संशोधन भयो र अहिले पनि हामी संरचना हेऱ्यौँ भने प्राधिकरणको केन्द्रदेखि तल्लो निकायसम्म हेऱ्यौँ भने महिला सहभागिता न्यायोचित पनि छैन, नाम मात्रको सहभागिता छ। त्यो परिवर्तन गर्न के गर्नुपर्छ प्राधिकरणले?
वास्तवमा संविधानसँग पनि बाजिएको छ, आफ्नै ऐनको मर्मसँग पनि बाजिएको छ र मुख्य निकाय जुन चाहिँ कार्यकारिणी समिति छ र निर्देशन समिति छ त्यसमा महिलाको उपस्थिति छैन। तर अहिले पनि एउटा सम्भावना के छ भन्दाखेरि चाहिँ त्यहाँ मनोनित गर्ने 3 जना सदस्यमा एउटा सदस्य बाँकी छ। त्यो एउटा सदस्यमा पनि यथाशीघ्र महिलालाई प्राथमिकता दिएर चाहिँ मनोनित गर्ने सक्ने अवस्था छ। र अघि हाम्रो चाहिँ सहसचिवज्यूले भन्नुभयो जस्तो चाहिँ सहभागिता सुनिश्चित गर्ने हो भने अहिले भएका जुन संरचना छ त्यसलाई पुनर्गठन गर्न सकिन्छ र संविधानको मर्म एउटा चाहिँ महिला र अरू वर्गले पनि अपनत्व, यो प्रक्रियामाथिको अपनत्वको लागि पनि त्यो किसिमको पहलहरू चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर टेकराजी, अन्त्यमा अहिले राज्यको सुरक्षा निकाय र पूर्व लडाकुमा पनि 20,000 भन्दा बढी दक्ष जनशक्ति त हामीसँगै छ। अहिले पनि दक्ष जनशक्ति केन्द्रबाट नै खोज्नुपर्ने अवस्था छैन, जनस्तरमा पनि छ। त्यसमा पनि महिलालाई सहभागिता गराउनका लागि यहाँहरूले अब के पहल गर्नुहुन्छ?
यो वर्ग अथवा यो खालको व्यक्ति अथवा यो लिङ्गको व्यक्ति हुनुपर्ने भन्ने किसिमले कार्यक्रम गरेका छैनौँ। यसमा केही समस्या के देखिएको छ बस्ती तहमा भने त्यस्तो खालको तालिम लिन इच्छुक महिला र उपलब्धता महिलाहरूको विभिन्न कारणले होला यस्तो तालिममा उहाँहरू त्यति आफै पनि अगाडि आइरहनु भएको छैन। कोही महिला इच्छुक भएर अगाडि आउनुभयो भने उहाँलाई पहिलो प्राथमिकतामा राखेर हामीले अवसर दिएका छौँ।
अनि उहाँहरूले सूचना कसरी थाहा पाउने?
सूचना त हाम्रो यो 2-3 किसिमले गइराखेको छ। एउटा चाहिँ यससँग सम्बन्धित काम गर्ने गैर सरकारी संस्थाहरूले पनि तालिम दिइरहनु भएको छ। उहाँहरूले पनि लोकल पत्रिकाहरूमा सूचना निकाल्ने, गाविसमा खबर गर्ने गर्नुहुन्छ। हामीले सरकारी संयन्त्रबाट गर्ने
त्यो लोकल पत्रिका कति महिलाले पढ्न सक्नुहुन्छ?
हरेक गतिविधिहरूको हामी गाविसमा प्रकाशित गर्छौँ, दलीय संयन्त्र राख्छौँ र मिडियामा जान्छौँ। सामान्यतया हामीले जनतासम्म सूचना पुर्याउने माध्यमहरू यी नै हुन्। मैले बारम्बार योभन्दा अघि पछि पनि फोरमहरूमा भन्ने गरेको छु, महिलाहरू स्वयं र महिलाहरूको पक्षमा काम गर्ने सङ्घ संस्थाहरू, व्यक्तिहरूले यो कुरामा जोड दिनु पर्यो। यो प्राधिकरणको विशेष कार्यक्रम बाहेक पनि स्थानीय तहमा महिला दिदीबहिनीहरूलाई आवश्यक पर्ने खालका तालिम, सचेतना गोष्ठी अथवा सानातिना विकास निर्माणका कामहरू हामी गर्न सक्छौँ।
हजुर कालीप्रसादजी, अन्त्यमा यो सरकारको पुनर्निर्माण तथा पुनर्स्थापना नीतिमा सरकारबाट सञ्चालन गर्ने तालिम र अभिमुखीकरण कार्यक्रममा कम्तीमा 1/3 महिला हुनुपर्ने भन्ने कुरा लेखिएको छ, तर त्यो अहिले हेर्दा त केही गाविसमा केही जिल्लाहरूमा सुरु पनि भएको छ, त्यसको 1/3 सुनिश्चित भएको छैन, के कारणले हो?
अब महिलाहरूलाई चाहिँ विशेष गरी सहभागिता गराउने, पुनर्निर्माणमा उहाँहरूको योगदानलाई सुनिश्चित गर्ने, ओनरसिप बिल्डिङ गर्ने कार्यक्रमलाई चाहिँ हामीले प्रभावकारी रूपमा लैजाने नै विचार गरेका छौँ।
3 जनामा इन्जिनियर, सब इन्जिनियर र सोसल मोबिलाइजर मध्ये कम्तीमा एकजना महिला हुनुपर्ने यहाँहरूकै नीतिमा पनि लेखिएको छ, तर अहिले हेर्दा त त्यो पनि त कार्यान्वयन भएको छैन नि।
यसो छ त्यो अब
सोसियल मोबिलाइजर त महिला राख्न सकिन्छ नि।
सोसियल मोबिलाइजर चाहिँ अब गाउँ विकास समितिमा अलरेडी व्यवस्था भइसकेको छ र थप हामीले व्यवस्था गर्नुपर्दा गर्दा हामी चाहिँ त्यसमा महिलालाई चाहिँ प्राथमिकता दिन्छौँ।
प्राधिकरणले महिला सहभागिता बढाउन र लैङ्गिक मैत्री संरचना बनाउनलाई के काम गर्छ, यहाँको प्रतिबद्धता के हुन्छ?
यो तालिममा चाहिँ अब मेसिभ रूपमा अब एकदम महिलाहरूलाई नै हामी पहिलो प्राथमिकतामा राखेर तालिम कार्यक्रमहरू सञ्चालन गर्छौँ र अब संरचनागत व्यवस्थामा पनि हामी त्यसलाई पुनर्विचार गरेर अब आउँदो पुनर्निर्माण चाहिँ हामी सबैको यो पुनर्निर्माण भनेको चाहिँ एउटा साझा अभियान हो। यसमा महिला, आदिवासी, जनजाति, सबै राजनीतिक दलहरूको चाहिँ एउटा हाम्रो टिम एप्रोचले नै पुनर्निर्माणको काम सबैले हामीले सम्पन्न गर्ने हो र हामीले अब एउटा व्यवस्थित पुनर्निर्माण, सुरक्षित पुनर्निर्माण र योजनाबद्ध पुनर्निर्माण र अब आउने घरहरू चाहिँ भूकम्प प्रतिरोधी हुन् भन्ने हाम्रो चाहना हो। त्यसमा यहाँहरू सबैले चाहिँ सहयोग गर्नुहुनेछ र यो पुनर्निर्माणको कार्यलाई चाहिँ सफल पार्न यहाँहरूको योगदान रहनेछ। तथा भूकम्प पीडितको एउटा चाहिँ दर्दमा हामी मलम लगाएर एउटा पुनर्निर्माणलाई चाहिँ पूर्णता दिने प्रतिबद्धता व्यक्त गर्छौँ र यो लैङ्गिक समानता र महिला सशक्तिकरणको विषय छ, यसलाई चाहिँ हामी गम्भीर रूपमा लिएर अगाडि बढ्छौँ।
हस्
यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा पुनर्निर्माणमा महिला सहभागिता र लैङ्गिक मैत्री संरचनाका बारेमा काभ्रे जिल्लाको रबिओपी गाविसमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी सबिन श्रेष्ठ, स्थानीय विकास अधिकारी टेकराज निरौला र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव कालीप्रसाद पराजुली। यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धन्यवाद।
हाम्रो तर्फबाट
हस्, यसै गरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, सरकारी निकायका व्यक्तित्व हुनुहुन्छ, भूकम्प प्रभावित व्यक्ति, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।